आजको हेल्थ टिप्समा म तपाईहरूलाई ब्रेन ट्युमरको बारेमा भन्न गइरहेको छु, जसमा ब्रेन ट्युमर हुने कारण, ब्रेन ट्युमर हुँदा देखिने लक्षण तथा ब्रेन ट्युमर भएमा के उपचार गर्ने भन्ने बारेमा बताइरहेको छु। हुन त ब्रेन ट्युमरको कुरा गर्दा हामीले नर्भस सिस्टमको बारेमा बुझ्नु जरुरी हुन्छ। नर्भस सिस्टमको बारेमा मैले अघिल्ला हेल्थ टिप्सहरूमा बताइसकेको छु, त्यसैले ब्रेन ट्युमरको समस्याका बारेमा चर्चा गरौँ। यसभन्दा पहिला तपाईले यो हेल्थ टिप्स च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोस्। ब्रेन ट्युमर के हो त भन्ने बारेमा अब चर्चा गरौँ। ब्रेन ट्युमर एक प्रकारको शरीरभित्र मरेका सेलहरूको समूह हो जुन अनावश्यक हुन्छ। हाम्रो शरीरले शरीरभित्र मरेका कोषहरूलाई हटाउने कार्य गर्दछ, तर कुनै कारणवश कुनै ठाउँका कोषहरू हटाउन सकेन भने यसले ट्युमरको रूप लिन्छ। ब्रेन ट्युमर पनि यसै गरी बन्दछ, जुन हाम्रो शरीरभित्र मरेका ग्लासेसहरूको एउटा समूह हो। ट्युमर दुई किसिमका हुन्छन्, एउटा क्यान्सर हुने प्रकृतिको र अर्को क्यान्सर नहुने प्रकृतिको। ब्रेन ट्युमर जोसुकैलाई कुनै पनि उमेरमा हुन सक्दछ, तर कसरी हुन्छ भन्ने सन्दर्भमा अहिले कसैसँग पनि यसको उत्तर छैन। ब्रेन ट्युमरलाई डाक्टरहरूले ग्रेडको आधारमा नाप्दछन्, जुन 1 देखि 4 ग्रेडको हुन्छ। 4 ग्रेडको ट्युमर धेरै खतरनाक मानिन्छ। ब्रेन ट्युमरको ग्रेडको निर्धारण ट्युमरको बायोप्सी गरेपछि मात्र थाहा हुन्छ। ग्रेड जति बढी हुन्छ खतरा पनि उति नै बढी हुन्छ। अब ब्रेन ट्युमर हुने कारणको बारेमा चर्चा गरौँ। ब्रेन ट्युमरको कारण हालसम्म पत्ता लगाउन सकिएको छैन वा के कारणले ब्रेन ट्युमर हुन्छ भन्ने अहिले अध्ययनकै विषय बनिरहेको छ। जो व्यक्ति जसले धेरै एक्सरे वा रेडिएसन विकिरणहरू सहेको हुन्छ उसलाई नै बढी हुन्छ भन्ने सम्भावना देखाइएको छ र परिवारमा कसैलाई ब्रेन ट्युमर भए वंशानुगत ब्रेन ट्युमर हुने सम्भावना पनि बढी हुन्छ, तर ब्रेन ट्युमरको इतिहासमा यो एकदम थोरै भएको पाइन्छ। ब्रेन ट्युमरका लक्षणहरू कस्ता हुन्छन् भन्ने बारेमा चर्चा गरौँ। ब्रेन ट्युमरको खास लक्षण यो नै हो भन्ने छैन, तर कतिपय अवस्थामा यस्ता लक्षणहरू देखिन्छन् जसबाट ब्रेन ट्युमरको शङ्का गर्न सकिन्छ। ब्रेन ट्युमरका बिरामीलाई धेरै टाउको दुख्छ। टाउको दुख्ने समय बिहान सुतेर उठिसकेपछि एकनासले टाउको फुट्ला जस्तो गरेर दुख्छ, जुन दुखाइको कारण बिरामीलाई बान्ता हुने गर्छ। बिहान सुतेर उठिसकेपछि आँखाले राम्ररी कार्य नगर्नु वा हेर्नमा कठिनाई आउनु, साथै सुन्ने शक्ति पनि कमजोर भएको महसुस गर्नु, हिँड्दा लर्खराउनु, कुनै कुरा स्मरण गर्न नसक्नु वा ध्यान नहुनु, बोल्न र सुँघ्ने शक्तिमा पनि ह्रास हुनु। यसैगरी मांसपेशी दुख्ने, तनाव हुने, रुगाखोकी लाग्नु पनि ब्रेन ट्युमरको लक्षण हुन सक्छ। अहिले भनिएका लक्षणहरूसँग आँखाको डिल सुन्निएको छ भने पनि ब्रेन ट्युमरको शङ्का गर्न सकिन्छ। अब ब्रेन ट्युमर नै हो भनेर कसरी चिन्ने त भन्दा अहिले भनिएका लक्षणहरू लिएर कुनै पनि बिरामी डाक्टरकोमा जानुहुन्छ भने डाक्टरले सबभन्दा पहिला आँखाको परीक्षण, सुनाइको परीक्षण तथा मांसपेशीको मजबुती तथा शिथिलताको परीक्षण गर्नुहुन्छ। अप्टिक नर्भ आँखामा जोडिएको हुन्छ, त्यसैले आँखा सुन्निएको भएमा पनि डाक्टरले ब्रेन ट्युमर हो भनी भन्न सक्दछन्। यसभन्दा बाहेक एमआरआई, सिटी स्क्यान, इकोग्राफी, सिएसएफको बायोप्सी टेस्ट गरेर पनि ब्रेन ट्युमर हो भने पत्ता लगाउन सकिन्छ। ब्रेन ट्युमर हो भन्ने पत्ता लाग्यो भने कसरी उपचार गर्ने अब चर्चा गरौँ। ब्रेन ट्युमरको उपचार सुरु गर्नुभन्दा पहिला बिरामीको सम्पूर्ण रिपोर्ट ब्रेन ट्युमर सर्जनलाई बृहत छलफलको लागि देखाउनुपर्छ। ब्रेन ट्युमरको उपचारमा विभिन्न कुराले निर्धारण गर्दछन्, जस्तै ट्युमरको ग्रेड वा साइज, बिरामीको उमेर, ट्युमर रहेको स्थान, बिरामीको स्वास्थ्य अवस्था, बिरामीको तौल, यी सबै कुराले ब्रेन ट्युमरको अपरेसनको निर्धारण गर्दछ। सर्जरीबाट ब्रेन ट्युमरको उपचार हुन नसक्ने अवस्थामा रेडिएसन थेरापीबाट उपचार गर्न सकिन्छ। कुनै कुनै बिरामीलाई ब्रेन ट्युमरको अपरेसन गरिसकेपछि केही समस्याहरू देखिन सक्दछन्, जस्तै बोल्न, हिँड्न, सोच्ने शक्तिमा ह्रास, पीडा आदि हुन सक्छन्। यी सबै लक्षणहरू औषधिद्वारा ठिक गर्न सकिन्छ। रेडिएसन थेरापीबाट ब्रेन ट्युमरको उपचार गर्दा कुनै बिरामीलाई कपाल झर्ने, उल्टी हुने, कमजोरी हुने आदि समस्याहरू हुन सक्छन्, तर पछि यो पनि निको गर्न सकिन्छ। जुन प्रक्रियाबाट ब्रेन ट्युमरको उपचार गरे पनि केही समय बिरामी अस्पतालमा डाक्टरहरूको निगरानीमा बस्नुपर्ने हुन्छ। ब्रेन ट्युमरको अपरेसन गर्दा धेरै मानिसहरू डराउने गर्दछन्, तर आजको यो मोडर्न युगमा डराउनु पर्ने कुनै कारण छैन। त्यसैले नडराइकन यदि ब्रेन ट्युमर छ भने ब्रेन ट्युमर सर्जनसँग सल्लाह लिई तुरुन्त उपचार गर्नु राम्रो हुन्छ। यो हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।